कुनै पनि क्रिकेट टोलीमा अलराउन्डरको भूमिका महत्त्वपूर्ण हुन्छ। सधैँ प्रमुख ब्याटर वा बलर चल्छन् भन्ने हुँदैन। यस्तो अवस्थामा टोली अलराउन्डरमा निर्भर हुन्छ। टी20मा कुनै पनि भर हुँदैन, त्यसैले अलराउन्डरलाई टी20मा बढी प्राथमिकता दिइन्छ। आइसिसी टी20 विश्वकप 2024मा विश्वका उत्कृष्ट अलराउन्डरहरू खेल्नेछन्। अब वर्ल्ड कप पनि सुरु हुन गइरहेको छ। समूह डीमा नेपाल, दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का र नेदरल्यान्ड्स रहेका छन्। समूह डीमा शानदार प्रदर्शन गर्न सक्ने 5 प्रमुख अलराउन्डरहरूको बारेमा आजको यस भिडियोमा हामी कुरा गर्न गइरहेका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला र तपाईँलाई मनपर्ने अलराउन्डरको नाम तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। नम्बर 1, दिपेन्द्र सिंह ऐरी, नेपाल। नेपाली क्रिकेटका टाइगर दिपेन्द्र सिंह ऐरी 3D cricketer हुन्, अर्थात् उनले ब्याटिङ बलिङ मात्रै नभएर फिल्डिङबाट पनि खेल जिताउन सक्छन्। दिपेन्द्रले फिनिसरको भूमिका निर्वाहसँगै अफ स्पिन बलिङ गर्दछन्। खेलको अवस्था अनुसार खेल्ने खुबी भएका दिपेन्द्रको उत्कृष्ट प्रदर्शन बिना यस विश्वकपमा नेपाललाई जित निकाल्न कठिन पर्दछ। 2 महिना अघि कतार विरुद्ध एकै ओभरमा 6 छक्का हानेका थिए। गत सेप्टेम्बरमा मंगोलिया विरुद्ध 9 बलमै अर्धशतक प्रहार गरेका थिए। उत्कृष्ट फिल्डर समेत रहेका दिपेन्द्रले कुनै पनि समय बलिङ गर्न सक्दछन्। दिपेन्द्र वर्तमान एसोसिएट क्रिकेटका उत्कृष्ट अलराउन्डर समेत हुन्। आइसिसीको टी20 अलराउन्डरतर्फ 10औं स्थानमा रहेका छन्। 24 वर्षीय उनले नेपालबाट 64 टी20 आई खेलमा 1 शतक र 9 अर्धशतक सहित 1626 रन बनाउनुका साथै 37 विकेट लिएका छन्। नम्बर 2, बास डी लिडे, नेदरल्यान्ड्स। नेदरल्यान्डका बास डी लिडे वर्तमान एसोसिएट क्रिकेटका एक उत्कृष्ट म्याच विनर अलराउन्डर हुन्। इङ्ल्यान्डको धुरमबाट काउन्ट्री खेल्ने उनले मध्यक्रममा ब्याटिङसँगै मध्यगतिमा बलिङ गर्ने गर्दछन्। सन् 2023 को आइसिसी उत्कृष्ट एसोसिएट अलराउन्डर अवार्ड उनले नै जितेका थिए। गत वर्ष नेदरल्यान्ड्सलाई एक दिवसीय विश्वकपमा पुर्याउनमा निर्णायक छनौट खेलमा उनले स्कटल्यान्ड विरुद्ध 113 रन बनाउनुको साथै 5 विकेट लिएका थिए। विश्वकपमा पाकिस्तान विरुद्ध 67 रन बनाउनुको साथै 4 विकेट लिएका थिए। त्यस्तै 2022 को टी20 विश्वकपमा नेदरल्यान्ड्सलाई सुपर 12मा पुर्याउन उनको योगदान महत्त्वपूर्ण थियो। लिडेले नेदरल्यान्ड्ससँग 34 टी20 आई खेलमा 4 अर्धशतक सहित 677 रन बनाउनुको साथै 30 विकेट पनि लिएका छन्। नम्बर 3, सकिब अल हसन, बङ्गलादेश। बङ्गलादेशका कप्तान सकिब अल हसन विश्व क्रिकेटकै एक उत्कृष्ट अलराउन्डर हुन्। बङ्गलादेशका सर्वाधिक सफल अलराउन्डर उनले मध्यक्रममा ब्याटिङसँगै स्पिन बलिङ गर्ने गर्दछन्। सन् 2007देखि सबै टी20 विश्वकप खेल्दै समेत आएका छन्। 37 वर्षीय अनुभवी अलराउन्डर सकिबसँग 122 टी20 आई खेलको अनुभव रहेको छ। उनले टी20 आईमा 146 विकेट लिनुको साथै 2440 रन बनाएका छन्। बङ्गलादेशलाई सुपर 8सम्म पुग्न उनको प्रदर्शन निकै महत्त्वपूर्ण हुनेछ। नम्बर 4, वानिन्दु हसरङ्गा, श्रीलङ्का। कप्तान वानिन्दु हसरङ्गा श्रीलङ्काका प्रमुख अलराउन्डर हुन्। उनले लेग स्पिनसँगै मध्यक्रममा राम्रो प्रदर्शन गर्ने गर्दछन्। वर्तमान विश्व क्रिकेटका एक उत्कृष्ट युवा स्पिनर समेत हुन्। उनीसँग बलिङमा थुप्रै भेरिएसन छ। 26 वर्षीय उनले 65 टी20 आई खेलमा 650 रन बनाउनुको साथै 104 विकेट लिएका छन्। मार्को यान्सन, दक्षिण अफ्रिका। समूह डीको सबैभन्दा मजबुत टोली दक्षिण अफ्रिकाका युवा तीव्र गतिका बलिङ अलराउन्डर मार्को यान्सन अर्को आश लाग्दा क्रिकेटर हुन्। छोटो समयमा उनले दक्षिण अफ्रिकाबाट राम्रो प्रभाव छाडिसकेका छन्। 23 वर्षीय बायाँ हाते बलर उनले 4 टी20 आई खेलमा 6 विकेट लिएका छन्। तर उनीसँग विदेशी फ्रेन्चाइज लिग खेलेको अनुभव छ। तीव्र गतिसँगै उनले तल्लो क्रममा आक्रामक क्रिकेट खेल्ने गर्दछन्।